बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सरकारको 100 दिन पुग्दा थुप्रै दीर्घकालीन काम भएको सरकारी पक्षले दावी गरिरहँदा सत्तापक्षमै रहेको नेपाली कांग्रेसका एक नेता भन्छन्,
गर्न खोजेको छैन भनेर म भन्दिनँ, तर सुशासन देखिँदैन। अस्ति जुन बाढी पहिरो आयो त्यसमा पनि देखिएन, सन्तोष हुने ठाउँ छैन।
भारतीय एक विमानमा बम भएको हल्लापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो अवस्था कस्तो छ?
जहाजमा कुनै पनि शङ्कास्पद चिज नभेटिएपछि अब त्यो जहाज चाहिँ नर्मल भएर विमानस्थलको अवस्था चाहिँ नर्मल छ।
उड्डयन प्राधिकरणका प्रवक्तासँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। लेबननका स्वास्थ्य अधिकारीहरूले दक्षिण बेरुत स्थित देशकै सबैभन्दा ठूलो अस्पताल नजिकै भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु भएको बताएका छन्। उनीहरूका अनुसार अन्य 50 जना भन्दा बढी घाइते भएका छन्, जसमध्ये अधिकांश बालबालिका छन्। इजरायली सेनाले निकटको हिजबुल्लाहको ठेगानालाई निशाना बनाइएको जनाएको छ। एउटा छुट्टै घटनाक्रममा इजरायली सेनाले बेरुत स्थित एउटा अर्को अस्पतालमा हिजबुल्लाहले ठूलो मात्रामा सुन र नगद भण्डारण गरेको पत्ता लगाएको दावी गरेको छ। तर बीबीसीद्वारा गरिएको दक्षिण बेरुत स्थित साहेल जनरलको भ्रमणका क्रममा इजरायली दावीलाई पुष्टि गर्ने कुनै प्रमाण फेला परेन। सुडानका स्थानीय अभियानकर्मीहरूले पारामिलिटरी ऱ्यापिड सपोर्ट फोर्सेसका एकजना कमान्डर सुडानी सेनातर्फ लागेपछि आइतबार यता भएका कैयौं आक्रमणहरूमा 50 भन्दा धेरै मानिसको मृत्यु भएको जनाएका छन्। खार्तुमको दक्षिणी भाग स्थित वार्ड मडानीको मस्जिदमा आइतबार साँझको प्रार्थनापछि भएको आक्रमणमा मात्रै 30 जना भन्दा धेरै मारिएका छन्। बीबीसी संवाददाता क्यामिलिया मिल्स भन्छिन्,
The Wad Madani Resistance Committee accuses the army of using barrel bombs.
Wad Madani प्रतिरोध समितिले सेनाले ब्यारेल बम प्रयोग गरेको आरोप लगाएको छ।
Rescuers are unable to identify over half of the dead as bodies are charred and Campaigners have characterized barrel bombs as weapons of terror.
मारिएका मध्ये आधा भन्दा बढीको शव क्षतविक्षत भएकोले तिनको पहिचान हुन नसकेको बताइएको छ। अभियानकर्मीहरूले ब्यारेल बमलाई भयावह हतियारका रूपमा चित्रण गर्दै अन्तर्राष्ट्रिय महासन्धिहरूले यसको प्रयोगलाई अवैध ठहर्याएको बताएका छन्।
They are illegal.
बीबीसी संवाददाताको भनाई। सुडानी सेना र पारामिलिटरी ऱ्यापिड सपोर्ट फोर्सेस गत वर्षदेखि युद्धरत छन्। इराकले आफ्नो प्रति आतंकवाद निकायले इराक स्थित इस्लामिक स्टेट समूहका नेतालाई मारेको जनाएको छ। एउटा वक्तव्यमा ती व्यक्तिको नाम जसीम अल मजरोई अबु अब्देल कादेर रहेको जनाइएको छ। इराकले घटनामा उनीसँगै अन्य 8 IS लडाकुहरू मारिएको जनाउँदै चाँडै नै मृतकहरूको डीएनए परीक्षणको नतिजा घोषणा गरिने बताएको छ। युक्रेनी सैन्य गुप्तचरले आफूहरूद्वारा रुसी वायुसेनाका एकजना वरिष्ठ कमान्डर मारिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा उपलब्ध कमान्डर दिमित्री गोलेन्कोभको भनी दावी गरिएको एउटा तस्विरमा टाउकोमा चोट लागेका एकजना व्यक्ति भुइँमा लडिराखेको देखिएको छ। किएभले उनीमाथि युक्रेन विरुद्ध श्रृङ्खलाबद्ध आक्रमणका निम्ति निर्देशन दिएको आरोप लगाएको छ। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई शान्तिपूर्ण ढंगले युद्ध समाधान गर्नुपर्ने बताउँदै रुस युक्रेन युद्ध अन्त्यका निम्ति भारत जुनसुकै भूमिका खेल्न पनि तयार रहेको बताएका छन्। रुसद्वारा आयोजित ब्रिक्स शिखर सम्मेलनको आरम्भमा यी दुई नेताबीच भेट भएको हो। चिनिया राष्ट्रपति सी जिनपिङ लगायत 30 भन्दा बढी उदाउँदा अर्थतन्त्रका नेताहरू सम्मेलनमा सहभागी हुन रुस पुगेका छन्। यी नेताहरूको उपस्थितिलाई मस्कोले युक्रेन युद्धका निम्ति रुसलाई एक्ल्याउने पश्चिमी प्रयास विफल भएको प्रमाण भनेको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको आज 100 दिन पुग्दा सत्तापक्षकै कतिपय नेताले सरकारले जनतामा आशा जगाउने खालको काम गर्न नसकेको बताएका छन्। मन्त्रीहरूले आफ्ना 100 दिनका उपलब्धि सार्वजनिक गरिरहेका बेला सत्तापक्षभित्रै सरकारको कामलाई लिएर असन्तुष्टि रहेको देखिएको हो। विपक्षीले चाहिँ ओली नेतृत्वको सरकारको 100 दिन पुग्दै गर्दा त्यसलाई असफल भन्दै विभिन्न विषय उठाएर ज्ञापन पत्र बुझाएका छन् र आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारका प्रवक्ताले भने गएका 100 दिनमा सरकारले धेरै दीर्घकालीन महत्वका काम गरेको दावी गरेका छन्। सुनौ साथी विष्णु पोखरेलले तयार पारेको यो रिपोर्ट।
सरकार गठनको आज 100 दिन पुगिरहँदा रक्षादेखि कृषि र पर्यटनदेखि परराष्ट्रसम्म विभिन्न मन्त्रालयहरूले आफ्ना उपलब्धिहरू सार्वजनिक गरेका छन्। प्रधानमन्त्री स्वयंले भने सरकारको उपलब्धिबारे कुनै कार्यक्रम नगरे पनि सरकारका प्रवक्ता र सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका नेताहरूले भने उपलब्धिबारे बताएका छन्। एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतम सरकारले कामै गरेन भन्ने बनाउन खोजिएको तर 100 दिनमा सरकारले धेरै सकारात्मक काम गरेको दावी गर्छन्। उनले एमाले र कांग्रेसको गठबन्धन हुँदा भएको 7 बुँदे सहमति र सरकारमा सहभागी दलहरूको न्यूनतम साझा कार्यक्रम अनुसार काम गरिरहेको दावी गरे। तर जनताले अपेक्षा गरे अनुसार नै सरकारले गर्ने कामको गति मिल्न नसकेको भने उनले स्वीकार गरे। बीबीसी सँगको कुराकानीमा उनले भने,
सरकारको सामर्थ्य र जनताको अपेक्षा बीचमा चाहिँ हामीले कसरी त्यसको मिलन खोज्ने भन्ने विषय चाहिँ एउटा अहिले पनि गम्भीरै छ। तर अब सरकारले केही नै गरेन भन्ने जुन खालको भाष्य निर्माण गर्न खोजिएको छ नि सरासर झुट छ।
तर सरकार बनेको केही समयदेखि नै विशेष गरी सत्ता साझेदार नेपाली कांग्रेसका कतिपय नेताहरूले भने सरकारले प्रभावकारी काम गर्न नसकेको भनेर आलोचना गर्दै आएका छन्। केही साता अघिको भीषण वर्षा र त्यसले निम्त्याएको बाढी तथा पहिरो पछिको प्रतिकार्यमा पनि असफल देखिएको भन्दै सत्ता पक्षकै कतिपय नेता कार्यकर्ताले सामाजिक सञ्जालमा सरकारको व्यापक आलोचना गरेका थिए। यसै सन्दर्भमा सरकारले 100 दिनमा विभिन्न सकारात्मक र दीर्घकालीन काम गरेको दावी गरिरहँदा सत्ता पक्षमै रहेको नेपाली कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले भने सरकारको 100 दिनको काम कसरी हेरेका छन् भनेर साथी विष्णु पोखरेलले उनलाई सोधेका छन्। सुनौ उक्त कुराकानी।
कतिको सन्तुष्ट हुनुहुन्छ यो सरकारको काम कारबाहीबाट?
100 दिनको हेर्दाखेरि संविधान संशोधनतिर या संविधानमा केही सुधारहरू ल्याउने भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। त्यतातिर अन्य राजनैतिक दलहरूसित कुनै किसिमको छलफलहरू भएको देखिँदैन। एउटा त्यो छ। आर्थिक विकास त तपाईँको ऋणमा चुर्लुम्म डुबेको छ, रेमिटेन्समा हामीहरू रमाइरहेका छौँ। ब्याङ्कको ब्याजहरू घटेको छ, तर तपाईँको लोन लिने व्यवसायीहरू छैनन्। सन्तोष हुने ठाउँ त छैन, तर गर्न खोजेको छैन भनेर म भन्दिनँ। र सँगसँगै म यो पनि भन्छु कि यो सरकार ढल्छ कि ढल्दैन भनेर पनि भन्छन् मान्छे, होइन? यो सरकार चल्छ, पुरै अवधि जान्छ।
सरकारले अपेक्षा अनुसार काम गर्न सकिरहेको छैन, जनतामा विश्वास जगाउन सकेको छैन भन्ने तपाईँले सङ्केत गर्नुभयो।
सरकार जस्तो हिँड्नु पर्यो, जनताले खोजेको जीविका उसमा अलिकति सजिलोपन होस्, खाद्यान्नहरू रिजनेबल प्राइसमा पाइयोस्। अब यो कुराहरूमा सरकारले कतिको ध्यान दिएछ भन्ने कुरा आउँछ, होइन? म त देख्दिनँ।
तपाईँले नि यो सरकारले गरिराखेको देखिएको छैन भन्नुहुन्छ, फेरि सरकार चाहिँ जान्छ पुरा समय भन्न अलिकति कसरी जान्छ?
सुन्नु न, दुईटा ठुलो राजनैतिक दल छ, यो अहिले असफल भयो भने के हुन्छ देशमा? त्यो समस्या छ नि त।
भनेको तपाईँहरूलाई चाहिँ अलिकति अब केही गरी दुईटा ठुला दल असफल भए भने चाहिँ अरूले भोलि कब्जा गर्लान्, सत्तामा आइदेलान्, चुनाव जित्लान् भन्ने
होइन, को आउँछ कसरी कब्जा गर्छ भन्ने कुरा होइन। जनताले आशा र भरोसा खोजेका छन् हामीसित, त्यो हामीले दिलाउन सकिरहेका छैन।
अनि यसबारे तपाईँको कुरा भएन? तपाईँको सभापतिसँग प्रधानमन्त्रीसँग कुराकानी भएको छैन?
कुराकानी त हुन्छ, तर उहाँहरूले त्यति सिरियसली लिएको जस्तो देख्दिनँ म।
तपाईँले भनेको अनुसारले सरकारको काम कारबाही पनि त्यति सन्तोषजनक छैन। यो विधेयकहरू ल्याउने, यसमा यो गठबन्धन टुटेर फेरि प्रचण्डसँग मिल्ने अथवा रासपासँग मिलेर अर्को गठबन्धन बन्ने सम्भावना कतिको छ? तपाईँले त्यो दिशामा पनि कुराकानी भएको छ?
म त्यो दिशामा मेरो कुराकानी भएको छैन, म गर्न पनि चाहन्न।
तर तपाईँले अब प्रचण्डलाई भेटेपछि त शङ्का उपशङ्का गरिरहेको थियो मान्छेले।
एउटा पार्टीको नेताले अर्को पार्टीको अध्यक्षलाई नेतालाई भेट्नु के पाप हो? होइन होला नि त। के राजनीति त्यस्तै हो, भेट्नै हुँदैन?
सत्ता पक्षकै कतिपय मान्छेले शङ्का गरे भएर मैले सोधेको।
तपाईँलाई मैले पटक अघिदेखि भन्दैछु, यो गठबन्धन टुट्न हुँदैन, टुट्दैन, पुरै अवधि जान्छ भनेर त भन्दैछु म। तर मन्त्रालयहरू हेर्दै जानुहोस् न, के के भइरहेको छ थाहा भइहाल्नुहुन्छ नि, मैले के भनिरहनु पर्ने छ? समय भएको छैन। अहिले 100 दिन भनेको धेरै दिन होइन। अप्ठ्यारो परिस्थितिमा यो सरकार बनेको छ। त्यो म बेनिफिट अफ डाउट पनि दिन्छु यो सरकारलाई। अहिले जो सरकारको नेतृत्व लिनुभएको छ उहाँ एकदमै सोची सम्झिकन माने कदमहरू चाल्नुहुन्छ। ओलीजी हरेक कुरा सूक्ष्म ढङ्गले हेर्नुहुन्छ र कदम चाल्नुहुन्छ। त्यसै अनाहक हिसाबले गर्नुहुन्न।
जस्तो सरकारले, सरकारका प्रवक्ताले अथवा सरकारी पक्षका मान्छेहरूले चाहिँ 100 दिनमा हामीले धेरै गर्यौं भनेर उपलब्धिहरू देखाइरहेका छन्, त्यसमा एउटा महत्व
नेचुरल हो, स्वाभाविक हो उहाँहरूले देखाउने। तर सुन्नुहोस् न, जनताले कस्तो अनुभूति गरेको रहेछ भने विपदको समयमा विपद व्यवस्थापन गर्ने प्रमुख होइन विदेश हिँडिदिनु भयो, उहाँमाथि स्पष्टीकरण सोध्नु पर्दैन सरकारले, गैर जिम्मेवार होइन।
यसबारे तपाईँले पार्टीमा कुरा राख्नु भएन?
होइन, किन नराखे, सबै भनेको छ, यी कुराहरू आइरहेका छ। यो सरकार बन्दाखेरि के के कुरा कमिट गरेको थियो नेपाली कङ्ग्रेस र एमाले 7 बुँदेमा, त्यो 7 बुँदेको कुराहरू अगाडि बढेको छ कि छैन, त्यो कुरा खोज्छ नि त जनताले त।
अब तपाईँले के देख्नुहुन्छ, अब आगामी दिनमा यो सरकारले आशा लाग्दो काम गर्छ कि अथवा यही ढङ्गले अगाडि जान्छ?
होइन, यही ढङ्गले अगाडि गयो भने अप्ठ्यारो परिस्थिति हुन्छ। 7 बुँदे जुन सम्झौता नेपाली कङ्ग्रेस र एमालेको बीचमा भएको छ त्यसलाई कार्यान्वयन गर्नेतिर अग्रसर भएर अगाडि बढ्नुपर्छ।
उनी थिए नेपाली कांग्रेसका वरिष्ठ नेता शेखर कोइराला, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अर्को विषय, भारतको भिस्तारा एयरलाइनको एउटा यात्रुवाहक विमानमा बम भएको भन्ने एउटा खबर आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरू तनावमा देखिएका विवरण आएका छन्। नेपाली सेना सहितका सुरक्षाकर्मीहरूले भिस्ताराको एयरबस A320लाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ वेबाट छुट्टै राखेर सुरक्षा जाँच गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसै सन्दर्भमा साथी गनी अन्सारीले प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुललाई सम्पर्क गरी अहिले विमानस्थलको अवस्था कस्तो छ भनेर सोधेका छन्।
एयरपोर्टको इमर्जेन्सी प्लानको प्रोटोकल वाइज नै हामीले सुरुमा प्यासेन्जरलाई झार्यौँ, उहाँहरूलाई चेक गऱ्यौँ, त्यसपछि उहाँहरूको ह्यान्ड केरी चेक गऱ्यौँ, होइन जहाज चेक गऱ्यौँ, त्यसपछि जहाजमा भएको प्यासेन्जरको ब्यागेजहरू सबै चेक गरिसकेपछि अहिले कुनै पनि शङ्कास्पद चिज भेटिएन। जहाजमा कुनै पनि शङ्कास्पद चिज नभेटिसकेपछि जहाजको फेरि हाम्रो नेपाल प्रहरी र नेपाली सेनाको बम डिस्पोजल टिमबाट र हाम्रो चाहिँ तपाईँ तालिम प्राप्त कुकुरबाट फेरि तपाईँको चाहिँ चेक गरिसकेपछि पनि जहाजमा कुनै पनि शङ्कास्पद चिज नभेटिएपछि त्यो कल चाहिँ होक्स कल रहेछ, त्यो फेक कल रहेछ भन्ने कुरा चाहिँ भयो। र अब हामीले चाहिँ जहाज चाहिँ नर्मल तपाईँको चाहिँ अर्को फ्लाइटको लागि चाहिँ तपाईँको युज गर्न मिल्ने गरी चाहिँ हामीले सम्बन्धित तपाईँको चाहिँ सेक्युरिटी टिमले त्यो डिक्लेयर गर्यो र अब चाहिँ तपाईँको त्यो जहाज चाहिँ अब नर्मल भएर विमानस्थलको अवस्था चाहिँ नर्मल भयो।
त्यो हल्लापछि त्यस्तो कुनै त्रासको वातावरण त्यस्तो केही सिर्जना भएको थियो कि थिएन?
थ्रेट चाहिँ फेक हो भन्ने कुरा चाहिँ त्यो प्रुफ नहुन्जेलसम्म हामीले त्यसलाई चाहिँ रियल तरिकाले नै हामीले ट्रिट गर्नुपर्ने हुन्छ। प्यासेन्जरहरूमा त अलिकति टेरर भइहाल्छ, अलिकति डर भइहाल्छ, प्यासेन्जरहरू अलिअलि डराउनु भएको थियो। तर अहिले हामीले त्यो जहाजको अगाडि पछाडि अन्य जहाजहरूलाई ट्याक्सी पनि हामीले रोकेका थियौँ। अब जाने प्यासेन्जरहरूमा फ्लाइट केही डिले भयो, त्यो बाहेक चाहिँ तपाईँको चाहिँ अहिले विमानस्थलको सम्पूर्ण कुराहरू नर्मल र जहाजमा कुनै पनि कुरा नभेटेपछि त्यो चाहिँ तपाईँको चाहिँ झुट्टा सूचना थियो भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ डिक्लेयर गर्यो है।
उनी थिए प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुल, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। लेबननका स्वास्थ्य अधिकारीहरूले दक्षिण बेइरुत स्थित देशकै सबैभन्दा ठूलो अस्पताल नजिकै भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु भएको बताएका छन्। उनीहरूका अनुसार अन्य 50 जना भन्दा बढी घाइते भएका छन्, जसमध्ये अधिकांश बालबालिका छन्। इजरायलले हिजबुल्ला विरुद्धको कारबाही जारी राख्दा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कन तेल अभिभ पुगेका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
इजरायली आक्रमणले लेबननको राजधानीको दक्षिणमा रहेको मुख्य सरकारी अस्पताल रफिक हरिरी अघिल्तिरको आवासीय क्षेत्रमा असर गरेको देखिन्छ। इजरायलले अस्पताललाई नभई नजिकैको हिजबुल्लाहको केन्द्रलाई निशाना बनाएको जनाएको छ। इजरायल र हमास बीच युद्ध विराम गराउने तथा बन्धकहरूको रिहाई सम्बन्धी सम्झौताको दिशामा रोकिन पुगेको कूटनीतिक प्रक्रियालाई पुनः सुरु गर्न अमेरिकी विदेश मन्त्री ब्लिङ्केन तेल अभिभ पुगेका बेला पछिल्लो घटना भएको हो। इजरायलले आज लेबननको तटीय सहर तायरमा पनि आक्रमण गरेको छ। आक्रमण अघि त्यहाँका स्थानीयवासीलाई 1 किलोमिटर टाढा जान चेतावनी जारी गरिएको थियो। घटनास्थलका भिडियोमा धुवाको ठूलो मुस्लो देखिएको छ भने स्थानीय संचार माध्यमहरूले इजरायलले 10 चरणमा आक्रमण गरेको बताएका छन्। त्यस्तै हिजबुल्लाहले पनि इजरायलतर्फ क्षेप्यास्त्र प्रहार जारी राखेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।